जय श्री कृष्ण। 2082 साल भाद्र महिनाको 19 गते बिहिबार तदनुसार 4 सेप्टेम्बर 2025 का दिनमा वामन द्वादशीको पावन पर्व रहेको छ। भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथिलाई वामन द्वादशी भनेर बताइन्छ। यो वामन द्वादशीको महिमा अत्यन्त महत्त्वपूर्ण छ। वामन भगवानको उपासना, त्यसै गरी गएर वामन भगवानको कृपा प्राप्तिका लागि र आशीर्वाद प्राप्तिका लागि यो वामन द्वादशी अत्यन्त महत्त्वपूर्ण पर्व मानिन्छ। त वामन द्वादशीमा के के गर्नुपर्छ आउनुहोस् हामी यो चर्चा गर्नेछौँ। त वामन द्वादशीको सबैभन्दा पहिले त्यो दिनको पाञ्चाङ्ग विचार गर्नुपर्दाखेरि 18 गतिको राति 1:35बाट अनि द्वादशी तिथिको प्रारम्भ रहनेछ र 19 गते अर्थात् बिहिबार रात्रि 1:53सम्मका लागि द्वादशी तिथिको समय रहनेछ। यसैले 19 गते बिहिबार मध्याह्नको समय द्वादशी तिथिले युक्त भएको कारणले भगवान परमात्मा प्रभु वामनको उत्सव र वामन द्वादशी 19 गते बिहिबारका लागि लिएको छ। त भगवान परमात्मा प्रभुका अनन्त अवतार छन्। अनन्त अवतार मध्येमा 10 अवतारहरूमध्ये पाँचौं अवतारका रूपमा वर्णन गरिन्छ भगवान श्रीहरिको वामन अवतार। त वामन अवतार राजा बलिलाई कृपा गर्नका लागि भगवानले कुनै दिनको कुरो हो, भाद्र महिनाको शुक्ल पक्ष द्वादशी तिथिकै बीचमा श्रवण नाम गरेको पवित्र नक्षत्रमा अभिजित नाम गरेको योग बनाएर भगवान सवारी हुनुभएको थियो। यसैले त्यो तिथिलाई महत्त्वपूर्ण तिथिका रूपमा वर्णन गरिएको छ। त विशेष गरी अब यो वामन द्वादशीका बीचमा के गर्नुपर्छ, यो अवतारको महिमा के हो, हामी यो कथा प्रसङ्ग श्रवण गर्नेछौँ। त वामन द्वादशीका बीचमा सबैभन्दा पहिले कुरो भगवान वामनको अवतार भनेको लोभमाथि विजय हो। नृसिंह भगवानको कथा भनेको क्रोधमाथि विजय हो। त वामन भगवानको कथा लोभमाथि विजय, राम भगवानको कथा कामरूपी रावणमाथि विजय, त्यसै गरी श्रीकृष्ण भगवानको कथा अहंकार रूपी कंसमाथि विजयको कथा हो। यसैले परमात्माको परम भक्तिका लागि र लोभमाथि विजयका लागि वामन अवतारको उपासना, वामन अवतारको भक्ति, वामन अवतारको सेवा र वामन अवतारको पूजापाठ अति महत्त्वपूर्ण मानिन्छ। त पहिला राजा बलिले त्रिलोक विजेता बन्नुभयो। राजा बलि स्वर्गलोकका बीचमा प्राप्ति हुनुभयो, इन्द्रादि देवताहरूलाई परास्त बनाउनुभयो। कुनै दिन राजा बलिले स्वर्गको कुर्सीमा पुगिसकेपछि पनि सबै दानवहरूलाई सचेतन अर्थात् सबै दानवहरूलाई सचेत बनाएर भगवानको भक्तिको मार्ग प्रस्तुत गरिदिनु भयो राजा बलिले। सो इन्द्रका पालामा नभएका यज्ञ र अनुष्ठानहरू, यज्ञका धुवाहरू स्वर्गमा बग्न थाले। त्यो अवस्थामा परमात्मा प्रभुका शरणमा इन्द्रादि देवताहरू प्राप्ति हुनुभयो। अब इन्द्रादि देवताहरू स्वर्गमा प्राप्ति हुनुभयो र भन्नुहुन्छ, भगवानको चरणमा प्राप्ति हुनुभयो र भन्नुहुन्छ, प्रभु हामीलाई हजुरले स्वर्ग दिनुभएको, हामी स्वर्गबाट च्युत हुनु पर्यो। किनकि भगवानले अंशभण्डा भाग लगाउँदाखेरि स्वर्गमा देवतालाई, मनुष्य धरतीलाई र पाताल आदि गरेका लोकहरू दानवका लागि दिनुभएको छ। तर कहिलेकाहीँ उल्टो अवस्था प्राप्ति हुँदा साह्रै समस्याको अवस्था बन्यो। त्यसैले परमात्माले भन्नुभयो, पिर नमान, तर अहिले जति बलि राजाको भक्ति छ, यो भक्तिबाट म सहित प्रभावित छु, तैपनि केही उपाय गरौँला भन्दै भगवानले देवताहरूका लागि आश्वासन दिनुभयो र कश्यप र अदितिबाट परमात्मा प्रभु श्री हरि नारायण पूर्ण अवतारका रूपमा वामन अवतार धारण गरिबक्सियो। भगवानका धेरै अवतारहरू छन्, जसमध्येमा 6 प्रकारका अवतारहरू हुन्छन्। जति अवतार भए पनि अंश अवतार, कला अवतार, आवेश अवतार, पूर्ण अवतार र परिपूर्ण अवतार, जसमा वामन भगवानको अवतारलाई पूर्ण अवतार मानिन्छ। त भगवान कश्यप र अदितिलाई माध्यम बनाएर भाद्र महिनाको शुक्ल पक्ष द्वादशी तिथि श्रवण नाम गरेको नक्षत्रमा अभिजितको योग बनाएर भगवान टक्रक्क मध्य दिन 12 बजे परमात्मा प्रभुको सवारी भयो, जगतमा सवारी हुनुभयो। त त्यसभन्दा पछाडि कश्यप नाम गरेका ऋषिले हर्षोल्लासका साथमा आज जन्मोत्सवादि कर्महरू भए। भगवान बढ्दै जानुभयो। कश्यप ऋषिले उहाँको गर्नुपर्ने कर्तव्य कर्महरू सारा गर्नुभयो। देवदेवताहरूले उपहार भेटहरू टक्र्याउनु भयो भगवान वामन नारायणका लागि। त्यसभन्दा पछाडि लट्ठी टेकेको, छाता ओढेको, कुशको औँठी लगाएको, दिव्य मनमोहक रूप धारण गर्दै राजा बलिको यज्ञमा सवारी हुनुभयो। बलि राजा सत्कर्म गर्ने व्यक्ति, अन्तरात्माले उहाँले थाहा पाइसक्नु भएको थियो यी कोही न कोही पावनताको दर्शन मैले प्राप्ति गरेँ। हर्षले गदगद हुनुभयो। भगवानले तीन पाइला भूमिको याचना गर्दै राजा बलिको लागि सारा प्रकारले एक पाइला धरती, एक पाइला स्वर्ग नापिदिनु भयो। तत्पश्चात राजा बलिको तेस्रो पाइला भगवान परमात्मा प्रभुले शिरमा राखेर उहाँको सङ्कल्प पुरा गराउनु भयो। त तीन पाइलाको अर्थ तन, मन र धन हो। यी सबै परमात्मा प्रभुले स्वीकार गर्नुभयो र राजा बलिले समर्पण गर्नुभयो। किनकि राजा बलिमा आज यो भक्तिका तिनै स्तर पूर्ण भए। सबैभन्दा पहिले भक्तिमा श्रद्धा चाहियो, विश्वास चाहियो र समर्पण चाहियो। तीन पाइलाको अर्थ श्रद्धा, विश्वास र समर्पण पनि हो। बस यो श्रद्धा र विश्वास र समर्पण, तन, मन, वचन, यी सबै कुरो परमात्मा प्रभुले आफूले स्वीकार गरिदिनु भयो राजा बलिको। तैपनि राजा बलिको जुन धैर्यता छ, जुन भक्तिको बाँध छ, त्यो कहिले पनि छुटेन, त्यो कहिले पनि टुटेन। तत्पश्चात परमात्मा राजा बलिको दरबारमा ढोकापाली बनेर बस्नुभयो। हेर्नुहोस् त, यसै कारणले यस्तो पावन अवतार र बलिले वामन भगवान परमात्मा प्रभुको हृदयलाई समेत आकर्षित गरिदिनु भयो आफ्नो पराभक्तिको कारणले। यस्तो पावन दिन हो भाद्र महिनाको शुक्ल पक्ष द्वादशी तिथि। यसैले परमात्मा प्रभुको भक्ति अत्यन्त महत्त्वपूर्ण छ जीवनमा। त्यहाँमाथि कलिका बीचमा त भक्ति नै परमात्मामा प्राप्ति हुने किसिमको साधन हो। बलिले कुनै प्रकारको केही अध्ययन थिएन, बलिमा कुनै वैदिक अर्थात् वेदको पूर्ण अध्ययन राजा बलिमा थिएन। तैपनि उहाँले परमात्माको परम भक्तिद्वारा भगवान वामन भगवानलाई रिझाउनु भयो, जसको द्वारमा परमात्मा प्रभु बस्न तयार हुनुभयो। जगतकी आमा लक्ष्मी जसका ढुकुटीमा, जसका कोषमा, जसको दिदीबहिनीका रूपमा ओहोर दोहोर गर्नका लागि तयारी हुनुभयो। यस्तो अवतारको महिमा हो यो वामन अवतार। यसै कारणले वामन अवतार भएको दिनमा भाद्र महिनाको शुक्ल पक्ष द्वादशी तिथिका बीचमा हामीले के के गर्नुपर्छ भन्दा बिहान उठेर आफ्ना नित्य स्नानहरूबाट निवृत्त भएर जप, तत्पश्चात भगवानका पूजा अर्चना आदि कर्म, नित्य पूजनका कर्म सम्पन्न गर्दै वामन स्वरूप परमात्मा प्रभुको स्वरूपलाई अर्थात् शालिग्राम भगवानमा अर्थात् नारायण भगवानको दिव्य विग्रहमा अर्थात् लड्डु गोपाल भगवानको विग्रहमा जो स्वरूप छ परमात्मा प्रभुको हो, त्यो स्वरूपमा पञ्चामृतद्वारा स्नान गर्ने। विशेष गरेर वामन अवतारको उत्सव मध्याह्न दिनमा गरिन्छ। तत्पश्चात पञ्चामृतद्वारा स्नान गरेर चन्दन, फुल, माला यी सारा किसिमका पवित्र चिजहरूद्वारा भगवान परमात्माका लागि पूजा अर्चना आदि कर्म सपरिवारले युक्त भएर रहने, तुलसी पत्र, फुलमालाहरूद्वारा सुशोभित बनाउने परमात्मा प्रभुको स्वरूपलाई। तत्पश्चात परमात्माको सानिध्यताका बीचमा विष्णु सहस्र नामको पाठहरू गर्ने। त्यसै गरी ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्र भयो, ओम नमो नारायणाय अष्टाक्षरी मन्त्र भए सकभर ज्यादाभन्दा ज्यादातर जप्नु पर्दछ। त्यसभन्दा पछाडि त्यस दिनका बीचमा विशेष गरेर भगवान वामनलाई प्रसन्न हुने किसिमका चिजहरू वामन भगवानका सानिध्यमा समर्पित गर्दै दान गर्नुपर्दछ। जस्तो भगवानका लागि सारा प्रकारले छत्रदान अर्थात् छाता भयो, परमात्मालाई समर्पण गर्दै दान गर्ने। त्यसै गरी गरेर जुत्ता भयो, लट्ठी भयो, अनि कमण्डलु भयो, चावल भयो, पहेँलो वस्त्र अर्थात् धोती भयो, यी चिज भगवान वामन परमात्मा प्रभुका लागि समर्पण गर्ने र ब्राह्मणका लागि दान दिने। तत्पश्चात विशेष गरेर दही दान पनि अत्यन्त महत्त्वपूर्ण मानिएको छ। दही दान गर्ने दिन मानिन्छ वामन द्वादशीको दिनमा, जसले आर्थिक समृद्धि त्यसै गरी गएर सारा प्रकारले सुख समृद्धि त्यो घरमा कहिले पनि छुट्दैन भन्ने किसिमको मान्यता छ। दही र चामलको अर्थात् भगवान परमात्मा वामन भगवानका लागि खीरको पायसको भोग अवश्यमै पनि लगाउने, दही चामल साह्रै प्रसन्न भगवानका लागि। त्यसै गरी मिश्री आदि गरेका पावन पवित्र चिज पनि परमात्मा प्रभुका लागि भोग लगाउन सकिन्छ। यी पावन चिजहरू समर्पण गर्ने। त्यसै गरी बटु वामनको स्वरूप मानेर ब्राह्मण कुमारहरूको पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, भोजन गराउने, यथाशक्य दान दक्षिणा गर्ने, यो सारा प्रकारको विधान यो वामन द्वादशीका बिचमा गर्नुपर्दछ। धराधाममा साह्रै पवित्र दिन मानिन्छ यो वामन द्वादशी। र अब जसको घरमा सन्तानको अभाव छ, वामन भगवानको उत्सवको कारणले, वामन भगवानको सेवाको कारणले, वामन द्वादशीको व्रतको कारणले बालगोपाल स्वरूप सन्ततिहरूको आगमन हुन्छ। त्यसै गरी जसमा कलियुगमा भक्तिको कमी छ, परमात्माको पराभक्ति प्राप्ति हुन्छ। जसमा समर्पण भाव कम छ, उहाँहरूमा समर्पित भाव प्राप्ति हुन्छ। त्यसै गरी संसारका विकारहरू षड्शत्रुहरूमध्ये लोभमाथिको विजयको अवतार भएका कारणले संसारका सारा चिजहरूबाट परमात्मा प्रभुको भक्तितर्फ यो मन उत्कृष्ट हुन्छ र परमात्मा प्रभुतर्फ आकर्षित हुन्छ। यसै कारणले यो वामन द्वादशीको व्रत अवश्य पनि गर्नुपर्दछ। विशेष गरेर वामनको उत्सव पश्चात वामन भगवानलाई समर्पण गरेका प्रसादहरू स्वीकार गरेर वामन द्वादशीको सारा प्रकारले व्रतलाई अनि पूर्ण गर्न सकिन्छ। अब त्यो यस दिन फलाहार इत्यादि किसिमका चिजहरू स्वीकार गरेर वामन भगवानको उत्सवका साथ आनन्दितसँग रहने र कहिले पनि घरमा उत्सव छुट्दैन, कहिले पनि परमात्मा प्रभुको कृपा छुट्दैन। यसैले धेरै पर्वहरू छन्, पर्वै पर्वहरू छन्, भगवानका धेरै कृपाहरू छन्, जस मध्येमा एकमा कृपा प्राप्ति गर्ने दिन हो वामन द्वादशीको पर्व। यसैले यो पर्वलाई जानेर अनि भगवान परमात्मा प्रभु वामनको स्वरूपलाई चिन्तन गर्दै बलि राजाको समर्पित भावलाई हामीले मनन गर्दै आज अर्थात् वामन द्वादशीका दिनमा भगवानको भक्ति गर्न सक्यौँ भने हामी सबैका लागि कल्याण हुन्छ। वामन द्वादशी पर्वद्वारा हामी सबैलाई भगवान वामनको कृपा सदा सर्वदा बनिराखोस्। जय श्री कृष्ण, जय श्री राधे, जय वामन अवतार भगवान।